NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदि दर्शक, नयाँ सरकार आइसकेपछि, काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि, विष्णु पौडेल उप प्रधानमन्त्री अर्थमन्त्री भइसकेपछि साँच्चीकै आन्तरिक राजस्वमा व्यापक रूपमा अभिवृद्धि भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना सफल प्रशासक हुनुहुन्छ, गोविन्दराज आचार्यजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ प्रमुख कर अधिकृत आन्तरिक राजस्व कार्यालय बानेश्वरको प्रमुख हुनुहुन्छ।
Thank you sir.
मलाई के बताउनुहोस् भन्दाखेरि पछिल्लो समय राजस्वमा केही उपलब्धिहरू भएको छ? राम्रो सङ्कलन भएको छ, राजस्व उठेको छ?
हजुर, पक्कै पनि आर्थिक वर्ष 81-82 को बजेटले ल्याएका नयाँ व्यवस्थाहरू र मनोवैज्ञानिक रूपमा अब अर्थतन्त्रमा केही सुधार हुन्छ भन्ने किसिमको भावनाहरू जागृत हुँदै गर्दा आर्थिक गतिविधिहरू पनि पक्कै बढेका छन्। हामीले देख्न सक्छौँ कि पछिल्लो समय बजेटसँगै मोनिटरी पोलिसीमा पनि केही अर्थतन्त्रलाई चलायमान बनाउने किसिमका लचककारी व्यवस्थाहरू भएको कारणबाट अहिले क्यापिटल मार्केट पनि दैनिक 16-17 अर्बको हाराहारीमा कारोबार भइरहेको हामी देख्छौँ। यसले पनि पक्कै पनि अब हाम्रो अर्थतन्त्र एउटा लयमा फर्किन्छ भन्ने आशा छ।
आन्तरिक राजस्व कार्यालय नयाँ बानेश्वरले गत वर्षको राजस्व सङ्कलनमा भन्दा यसपटक उपलब्धि हासिल गरेको, बढी सङ्कलन गरेको?
एक्ज्याक्टली।
कति प्रतिशतमा बढी उपलब्धि हासिल गर्यो ठ्याक्कै प्रतिशतमा भन्दाखेरि?
गत वर्ष आन्तरिक राजस्व कार्यालय बानेश्वरको वार्षिक लक्ष्य 8 अरब 39 करोडको तय गरिएको थियो। यसमा हाम्रो कार्यालयबाट 8 अरब 78 करोड अर्थात् लक्ष्यको तुलनामा 105%ले सङ्कलन गर्न सफल भएको हो।
करिब 78% मात्रै उठेको छ, तर तपाईँले चाहिँ 100% नै उठाउनुभयो। कसरी उठाउनुभयो, कसरी चमत्कार गर्नुभयो आचार्यजी, मलाई बताउनुहोस् त।
हजुर, पक्कै पनि
लक्ष्यभन्दा पनि बढी उठाउनु तपाईँ सफल हुनुभयो।
एक्ज्याक्टली। पक्कै पनि हाम्रो अर्थतन्त्र विगत केही वर्षदेखि अलिकति सङ्कुचन हुँदै गएको हामी देख्छौँ र विशेष गरी वार्षिक सङ्कलित राजस्व र जिडिपीसँग पनि हेऱ्यौँ भने डिक्रिजिङ लाइनमै छ। 22%सम्म जिडिपीको अनुपातमा राजस्व सङ्कलन हुँदै गएकोमा पछिल्लो समय 17-18%सम्म पनि झरिरहेको अथवा घटिरहेको हामी देख्छौँ तथ्याङ्क अनुसार। तर समग्रमा गत वर्ष हाम्रो आन्तरिक राजस्वतर्फ सङ्कलन करिब यहाँले भन्नुभयो 78%को वरिपरि मात्र लक्ष्यको तुलनामा भए पनि केही कार्यालयहरूले लक्ष्यभन्दा उपलब्धि हासिल गरेको छ। यसका पछाडि केही मेजर कारणहरू छन्।
कारण के के छन्? 1, 2, 3।
हजुर, अघिल्लो वर्षको केही नीतिगत हाम्रो व्यवस्था, विशेष गरी हवाई टिकटमा भ्यालु एडेड ट्याक्स लगाएको एउटा प्रोभिजन हो, जसले गर्दा आन्तरिक राजस्व कार्यालय बानेश्वरमा दर्ता भएको हवाई सेवाबाट पनि भ्यालु एडेड ट्याक्स आएको कारण एउटा छ भने अर्को त्योभन्दा बढी महत्त्वपूर्ण कारण त आन्तरिक राजस्व कार्यालय बानेश्वरले बक्यौता रहेका, विगतदेखि ठुलो बक्यौता रहेको करदाताहरूलाई माघदेखि नै इनिसिएसन लिएर बक्यौता असुलीतर्फ निरन्तर फलोअप गर्यो र 2 अरब 62 करोड त बक्यौता नै असुली गरेको हो। यसबाट चाहिँ हामीले लक्ष्य भन्दा बढी उपलब्धि हासिल गर्न सक्यौँ।
तपाईँको कार्यालयले के कति उपलब्धि हासिल गर्यो भनेर तपाईँले बताउनुभयो, धेरै उपलब्धि हासिल गर्यो होइन?
हजुर।
तर करदातालाई तपाईँले के के सुविधा दिनुभएको छ त आजसम्म?
हजुर, आन्तरिक राजस्व कार्यालय बानेश्वरमा अहिले 1,72,000 करदातालाई हामी सेवा दिइरहेका छौँ। त्यसमध्ये मूल्यवृद्धि करतर्फ करिब 13,000 करदाता हुनुहुन्छ र आयकरतर्फ दर्ता भएको 33,000 प्लस करदाताहरू हुनुहुन्छ।
उनीहरूले सेवा सुविधा के पाउँछन्?
हजुर, उहाँहरूलाई हजुर
तपाईँले त कर सङ्कलन गर्नुहुन्छ, तर करदाताहरूलाई पनि सेवा सुविधा दिनुपर्छ नि त।
एक्ज्याक्टली अब सरकारको नीति बमोजिम नै हामी हाम्रो करदातालाई करदाता सेवा शाखा मार्फत उहाँहरूलाई पाउने सुविधाहरू, विशेष गरी करसँग सम्बन्धितै सेवाहरू हामीले उपलब्ध गराउँछौँ। विशेष गरी दर्ता गर्ने, पानमा रजिस्ट्रेसन गर्ने, यसपछि कर चुक्ताहरू प्रमाणपत्रहरू उपलब्ध गराउने, यस्तै सेवासँग जोडिएका बायोमेट्रिक गर्ने लगायतका कामहरू हाम्रो सेवासँग सम्बन्धित छ। तिनै सेवाहरू हामीले आफ्नो कार्यालयमा कोर फङ्सनको रूपमा सेवा दिन्छौँ।
अन्तर्राष्ट्रिय कार्यालय बानेश्वरले कतिजनालाई चाहिँ अहिलेसम्म सेवा सुविधा दिएको छ? जस्तो कति छ तपाईँहरूसँग तथ्याङ्क, सङ्ख्या कति छ, करदाता कति छन्?
हजुर, हाम्रो 80-81को तथ्याङ्क बमोजिम 1,72,000 हाम्रो व्यक्तिगत पानसहित हुनुहुन्छ भने व्यावसायिकतर्फ हाम्रो 46,000 करदातालाई हामीले सेवा दिइरहेका छौँ।
सबभन्दा बढी राजस्व दाखिला गर्ने चाहिँ आन्तरराष्ट्रिय कार्यालयको कुरा गर्दा बानेश्वरै हो त अहिलेसम्म? तथ्याङ्कको कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस् त।
अब लक्ष्य अनुसार अन्य कार्यालयको पनि उपलब्धि बढी भएको हुनसक्छ। यो चाहिँ हाम्रो आन्तरराष्ट्रिय विभागबाट फाइनल अब डिस्क्लोजर हुन बाँकी छ। त्यो चाहिँ सम्भवतः सबै कार्यालयहरू हामी 84वटा कार्यालय सेवा कार्यालयसँग छौँ। त्यो डेटा पछि आन्तरराष्ट्रिय कार्यालयबाट सार्वजनिक भएपछि थाहा होला।
त्यसो भए ठ्याक्कै बानेश्वर अन्तर्गत बढी राजस्व दाखिला गर्ने करदाताहरू कुन कुन क्षेत्रको कारोबारमा संलग्न छन्? 1 2 3 बताउनुहोस् त मलाई, कुन कुन
हजुर, एकदमै एकदमै राम्रो जिज्ञासा राख्नुभयो। हाम्रो हजुर करदाता र हाम्रो स्टेक होल्डर विशेष गरी इकोनोमिक्सहरूले पनि जान्न चाहेको विषय हो।
क्षेत्रको छन्?
हजुरलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो करदाताहरू विशेष गरी ट्राभल एन्ड टुर्स, जसले गत वर्षको हाम्रो राजस्व सङ्कलनमा करिब 24% योगदान गरेको छ। दोस्रोमा चाहिँ हाम्रो के भन्छ निर्माण व्यवसाय ठेक्कासँग सम्बन्धित करदाता हुनुहुन्छ, उहाँहरूको 23% योगदान छ। तेस्रोमा हाम्रो व्यापार छ 9%को छ। यस्तै गरी हवाई सेवा अन्य ब्याङ्किङ सेवाहरू चाहिँ क्रमशः 7-8% हुँदै विभिन्न 18वटा सेक्टरसँग सम्बन्धित हाम्रा करदाताहरू छन्।
जस्तो आचार्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि गत आर्थिक वर्षमा सम्पादन गर्नुभएका कामहरूमध्ये अनुकरणीय कार्यहरू 1 2 3 के के छन्?
हजुर, हाम्रो कार्यालयमा हामीले केही अनुकरणीय काम गर्नुपर्छ, ट्याक्स पेयर फ्रेन्डली चाहिँ हामीले केही न केही अनुकरण योग्य काम गर्नुपर्छ भनेर विशेष गरी हामीले करदाता शिक्षामूलक अभियान गऱ्यौँ। त्यसमा एउटा क्लिनिक सञ्चालन गरेका थियौँ ताकि करदाताको कारोबारी स्थलमा गएर जे समस्या छ त्यहीँ समाधान होस्। यस्तै हामीले करदाता शिविर पनि सञ्चालन गऱ्यौँ, शिक्षामूलक शिविर सञ्चालन गऱ्यौँ। यसमा करदाताले नजानेका कुरा, नबुझेका कुरा र अनभिज्ञताबाट केही अप्ठ्यारो नहोस् भनेर कतिपय अवस्थामा बिलै काट्न सुरु नगरेको बिल काट्न सिकायौँ, कतिपय इजाजतै नलिई रक्सी तथा चुरोटहरू बिक्री गरेकोमा त्यहीँ तुरुन्तै हामीले इजाजत सोही दिन पनि उपलब्ध गरायौँ। यो ढङ्गले गर्दा चाहिँ करदाताबाट राम्रो फिडब्याक आएको थियो। सायद पहिलो पटक यसरी चाहिँ हामीलाई करदाता मैत्री ढङ्गबाट यो किसिमका शिविर भए पटक अरू बेला पनि यस्ता भइदियोस् भन्ने लागेको छ।
त्यसो करदाताहरू उत्साहित छन्, खुसी छन्।
एकदमै खुसी हुनुहुन्छ, मैले त्यो किसिमको फिडब्याक पाएको छु।
तपाईँले मन जितेर कर उठाउन सफल हुनुभयो, करदाताको मन जित्नुभयो।
हजुर, एकदमै एकदमै सही भन्नु।
आचार्यजी, जस्तो चालु बजेटले कर प्रणालीमा सुधारको लागि के कस्ता नयाँ नियम र विषयवस्तु समेटेको छ र करदातालाई तपाईँले बताइदिनुहोस् न त।
हजुर, एकदमै यो करदाताहरूले जान्ने, यो जनता जान्न चाहन्छन्। लोकप्रिय हाम्रो कार्यक्रम मार्फत म मेरो करदाताहरूलाई, हाम्रा करदाताहरूलाई भन्न चाहन्छु कि बजेटले, आर्थिक ऐनले हरेक वर्ष नयाँ व्यवस्थाहरू ल्याउँछ र यस विषयमा हामी सुसूचित हुनुपर्छ, जान्नुपर्छ, ताकि भोलिका दिनमा हामीलाई कर सहभागितामा सहज होस्। यसका लागि बजेटले केही नयाँ व्यवस्थाहरू ल्याएको छ। विशेष गरी साना व्यवसायीहरूलाई ध्यानमा राख्दै सेवा तथा वस्तु मिश्रित कारोबार गर्नेहरूको 20 लाखको कारोबारको वार्षिक कारोबारको थ्रेसहोल्डलाई बढाएर 30 लाखसम्मको सीमा बनाएको छ। यसो भन्दै गर्दा 30 लाखसम्मको वार्षिक कारोबारमा भ्यालु एडेड ट्याक्समा दर्ता नभई पनि कारोबार गर्न मिल्छ, यो नयाँ व्यवस्था हो। यसै गरी 25 करोडभन्दा बढीको कारोबार गर्ने सबैले CBMS central billing monitoring system छ, यसमा अनिवार्य आबद्ध हुनुपर्छ। थुप्रै करदाताहरू अझै बाँकी हुनुहुन्छ, यो व्यवस्था अहिलेको बजेटमा छ। त्यो सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टममा आबद्ध हुन बाँकी करदाताहरूलाई म यही कार्यक्रमबाट पनि अनुरोध गर्न चाहन्छु कि यो सिस्टममा आबद्ध हुनको लागि। यसै गरी हामी क्युआर कोडबाट विद्युतीय माध्यमबाट भुक्तानी गर्छ भने प्रत्येक कस्टमरले तिरेको भ्यालु एडेड ट्याक्स 10% फिर्ता दिने व्यवस्था पनि छ। यसलाई इफेक्टिभ ढङ्गले कार्यान्वयन गर्ने गरी तय गरेको छ। यस्तै हाम्रो बजेटको व्यवस्था अन्य सुधारका कुराहरू पनि छन्। भिसिटिएसको व्यवस्था, आसिकुडा र आइटिएस जस्ता यस्ता विभिन्न निकायका सिस्टमहरूलाई इन्टिग्रेसन गर्ने, डेटा सेयरिङ गर्ने ती प्रोभिजनहरू पनि अहिलेको बजेटमा छन्। यस्ता व्यवस्थाहरू र स्थानीय तहसँग यस्तै अन्य प्रदेश स्तरका निकायहरूसँग पनि सूचना आदान प्रदानमा आबद्धता गर्ने व्यवस्थाहरू एकदमै हाम्रो ट्याक्स सिस्टमलाई रिफर्म गर्ने किसिमका महत्त्वपूर्ण प्रावधानहरू हुन्। यो
तपाईँको विचारमा करको दायरा बढाउनको लागि के के गर्नु पर्ला?
हजुर एकदमै एक्ज्याक्टली
कर त सबैले तिर्नुपर्छ, दायरा पनि बढाउनुको विकल्प छैन।
एकदम राम्रो जिज्ञासा लिनुभयो। हाम्रो राजस्व नीतिको प्रमुख नीति पनि हो हाई ट्याक्स बेस र लो ट्याक्स रेटको नीतिमा हामी छौँ र करको दायरा बढाउने बढाउने त भनिरहेका छौँ, तर बढाउन साँच्चै के गर्ने त भन्ने कुरा अहिलेको पेचिलो विषय पनि हो। यसको लागि अत्यधिक छुटका व्यवस्थाहरू छन्, त्यसलाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ। अर्कोतर्फ हाम्रो इन्फर्मल इकोनोमी छ, विशेष गरी तथ्याङ्कले पनि देखाउँछ कि करिब 49% त हामी अनौपचारिक आर्थिक गतिविधि मुलुकमा भइरहेको छ र यो हाम्रो ग्रे एरिया पनि हो। र यसमा हामीले सबैलाई स्थानीय तह, प्रदेश र सङ्घको सहकार्यबाट हामी दर्ता गराउनुपर्छ, बेदर्तावाला कारोबारलाई दर्तामा ल्याउनुपर्छ। यसका लागि सघन बजार अनुगमन नै आन्तरिक राजस्व कार्यालयले मूल मन्त्रको रूपमा, मूल अस्त्रको रूपमा प्रयोग गर्नुपर्छ, जसले गर्दा हामीले यसको दायरालाई विस्तार गर्न सक्छौँ र ट्याक्सको नेटमा नआएकोहरूलाई नेटमा ल्याउन सक्छौँ।
चालु आर्थिक वर्षको कुरा गर्ने हो भने तपाईँले आफ्नो कार्यालयलाई व्यवस्थित बनाउनको लागि के के गर्दै हुन्छ? गुरु योजना के छ तपाईँको मास्टर प्लान?
हजुर एक्ज्याक्टली। अब यो वर्षको हामीले सुरुवातबाटै करदाता शिक्षा कार्यक्रम गऱ्यौँ, अभिमुखीकरण कार्यक्रम साउन 1 गते नै आयोजना गरेर विशेष गरी हामी हाम्रो बानेश्वरमा योगदान पुर्याउने ठुला करदाताहरूसहित र अडिटरहरूलाई समेत बोलाएर हामीले अभिमुखीकरण गऱ्यौँ, ताकि नयाँ व्यवस्थाहरू यी छन्। जस्तो विद्युत अहिले हामीले कर बिजक जारी गर्नका लागि नयाँ ढाँचा बनाइएको छ, त्यसको विषयमा पनि सुसूचित गऱ्यौँ ताकि पहिलो दिनबाटै करदाताहरूले त्यो ढङ्गले नयाँ व्यवस्थाको कार्यान्वयनमा सहभागी हुन पाउन्। यसरी हामी अघि बढेका छौँ। यस्तै बल्क एसएमएस मार्फत आर्थिक ऐनका नयाँ व्यवस्थाहरू मैले सम्पूर्ण करदाताहरू मोबाइल नम्बर एक्सेस भएसम्मको बल्क एसएमएसबाट सहभागिताका लागि आर्थिक ऐनका व्यवस्थाहरू म्यासेज गरेर पठाइसकेको छु। यो अर्को हाम्रो सुरुवात हो। भने मैले 5वटा अभियानहरू यो वर्ष सञ्चालन गर्ने गरी रणनीति तयार गरेको छु। त्यसमा यो साउन र भदौ महिना बेरुजु फर्चोटको अभियान सञ्चालन हुनेछ। यस्तै यो भदौ र असोज महिनामा म्याद जाने फाइलहरूलाई प्राथमिकतामा राखेर असोजसम्म सम्पन्न गर्नुपर्छ, ती पूर्ण कर परीक्षण गरिनेछ। यस्तै तेस्रो अभियानको रूपमा आर्थिक ऐनमा भएका 81ले ल्याएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि अभियानकै रूपमा हामीले सञ्चालन गर्नेछौँ। यस्तै अर्को अभियानको रूपमा हामीले नन फाइलर घटाउने, धेरै करदाता त हामीसँग दर्ता हुनुहुन्छ तर विवरण समयमा नबुझाउने, नन फाइलर बस्ने, यसले गर्दा पेनाल्टी हुने, जरिमाना र अन्य ब्याज शुल्कबाट थप चाहिँ लाइबिलिटी बढ्ने हुन्छ। उहाँहरूलाई हामीले नन फाइलर घटाउनेतर्फका अभियानहरू सञ्चालन गर्छौँ, ताकि यसको लागि हामीले उद्योग व्यापार सङ्घ, बानेश्वर उद्योग व्यापारी सङ्घ लगायतको एजेन्सीहरूसँग लगायतको हाम्रा अन्य स्टेक होल्डरसँग समन्वय गर्छौँ। प्रत्येक नन फाइलरहरूको विवरण लिएर हामी फोन सम्पर्क पनि गर्छौँ, त्यो अभियान सञ्चालन गर्छौँ। र सबैभन्दा अर्को ठुलो कुरा त बक्यौता अझै पनि अन्य कार्यालय जस्तो हाम्रोमा पनि धेरै छ।
बकौता रकम बाँकी राख्ने पनि धेरै छन्, नतिर्नेहरू धेरै छन्, उद्योगपति व्यापारीहरू छन्, उनीहरूलाई तपाईँले करको दायरामा ल्याउन सक्नुहुन्छ?
हजुर धेरै छ। त्यो बक्यौता असुलीका लागि हजुर त्यो चाहिँ हामी ल्याउँछौँ, कानुनी कारबाही गरेरै ल्याउँछौँ। यसको लागि मैले हजुर
ठुल्ठुला उद्योगपतिले कर छलिरहेछन् त के गर्नुहुन्छ तपाईँ?
होइन, बक्यौता रहेको चाहिँ हाम्रो मूल्यवृद्धि कर र आयकर ऐनको व्यवस्था बमोजिम कानुनी कारबाहीका विभिन्न ड्यु प्रोसेस छ, त्यो पुरा गरेर सर्वप्रथम हामीले सूचना प्रकाशन गर्छौँ, यस्तै गरी ब्याङ्क खाता रोका गर्छौँ र सम्पत्ति लिलामसम्मको यो ड्यु प्रोसेसमा गएर अघिल्लो वर्ष जसरी नै सकिन्छ।
कारवाही गर्न सक्नुहुन्छ? सम्पत्ति लिलामसम्म गर्न सक्नुहुन्छ? त्यो अधिकार छ तपाईँलाई?
हाम्रो आयकर ऐन एक्ज्याक्टली छ, आयकर ऐन र मूल्यवृद्धि कर ऐनले दिएको यो व्यवस्था हो, त्यो अधिकार प्रयोग गरेर हामीले बक्यौतालाई असुली गर्छौँ।
गोविन्द आचार्य छ तपाईँलाई ठ्याक्कै भन्नुहोस् है। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, कर छली गर्ने, कर नतिर्ने, अटेर गरेर बस्ने धेरै मान्छेहरू छन्। उनीहरूलाई कसरी करको दायरा ल्याउन सक्नुहुन्छ? उनीहरूसँग पावर छ, पोलिटिकल कनेक्सन छ,
हजुर यहाँ पोलिटिकल कनेक्सनले यसमा भ्यालु राख्दैन। जहाँसम्म मलाई लाग्छ हामीले ट्याक्स अफिसले हेर्ने ट्याक्स पेयरको आँखाबाट हो। पोलिटिकल कनेक्सन कहाँ छ भन्दा पनि मैले हेर्ने मेरो करदाता हो र करदाताले राखेको बक्यौता नियतवश राखेको नतिरेको भ्यालु एडेड ट्याक्स चाहिँ आफूले सङ्कलन गरेर राज्यको खातामा दाखिला नगरेको त्यस्तो किसिमको करदातालाई मैले ट्याक्स पेयरकै आँखाबाट र प्रचलित कानुनको अधीनमा रही कारबाही, कानुनी कारबाहीको माध्यमबाट बक्यौता असुली गर्ने
त्यसो कसैले पनि कर छली गर्न सक्दैन।
सक्दैन, कर छली गर्न सक्दैन, कर छली गर्नु हुँदैन र बक्यौता पनि राख्नु हुँदैन। बक्यौतालाई हामीले राज्यको खातामा दाखिला गर्ने जुन प्रचलित नियमको व्यवस्था छ त्यो बमोजिम गर्नैपर्छ।
यदि कसैले कर तिर्दैन भने तपाईँहरू बोलाएर सोध्नुहुन्छ कि सिधै कारवाही गर्नुहुन्छ?
सिधै कारवाही गरिँदैन। यसको लागि हामी हजुर, यसको प्रक्रिया चाहिँ आम करदातालाई पनि यो कार्यक्रम मार्फत म भन्न चाहन्छु।
प्रक्रिया के के छ?
सर्वप्रथम हामी सङ्कलन भ्रमण गर्छौँ। बक्यौता रहेका करदाताको सूची बनाएर सम्बन्धित करदाताको कारोबार स्थलमा जान्छौँ। त्यसमा फ्रेन्डली बिहेभियर नै हुन्छ। तपाईँको बक्यौता यति छ, कतिलाई थाहा नहुन पनि सक्छ, त्यो जानकारी दिन्छौँ। कति दिनभित्र कसरी तपाईँले यसमा चाहिँ इन्स्टलमेन्ट बेसमा हुन्छ अथवा कसरी दाखिला गर्न सक्नुहुन्छ, उहाँको कुरा पनि बुझ्छौँ, उहाँका कुराहरू पनि हामी सुन्छौँ। त्यस पश्चात हामी उहाँले दिएको कमिटमेन्ट बमोजिम भएन भने अब हामी सूचना प्रकाशन गर्छौँ। कतिपय सम्पर्कमा नआउने करदाता हुन सक्नुहुन्छ। यति दिनभित्रमा सूचना प्रकाशन भएको मितिले दाखिला गरेको प्रमाण लिएर आउनु भनेर हामी सूचना प्रकाशन गर्छौँ। त्यति गर्दा पनि चाहिँ भएन भने हामी ब्याङ्क खाता रोक्कामा जान्छौँ। यसरी चाहिँ यो ड्यु प्रोसेस पुरा गरेर सर्वप्रथम चाहिँ हामीले फ्रेन्डली बिहेभियर नै गर्ने हो। कतिपयलाई थाहा भएर हुन्छ, कतिपयलाई थाहा नभएर पनि हुनसक्छ। त्यो चाहिँ हामी सुसूचित गराउँछौँ। पूर्ण रूपमा करदाताको अधिकारलाई सम्मान गर्दै त्यो ढङ्गबाट अगाडि बढ्छौँ।
होइन, हामी यो देशमा छ नि सबैले कर तिरोस् भन्ने पक्षमा छौँ। कर नतिर्नु अपराध हो।
एक्ज्याक्टली।
र आज पनि अर्थमन्त्री विष्णु पौडेलले भन्नुभएको छ करमा अहिलेको राजस्वमा सरकारले प्रगति गर्यो। त मलाई के लाग्छ, अर्थमन्त्रीमा विष्णु पौडेल आइसकेपछि साँच्चीकै राजस्व अभिवृद्धि बढेको, सङ्कलन बढेको, त्यसमा सम्भावना के देखिएको छ?
तत्कालै हजुर, एकदमै राम्रो जिज्ञासा राख्नुभयो। यद्यपि यसको मूल्याङ्कन गर्ने अवधिमा हामी पुगिसकेका पक्कै पनि छैनौँ, तर सिनारियो, हाम्रो अर्थतन्त्रको सिनारियो सङ्केत ग्रिन सिग्नल छ, एकदमै ग्रिन सिग्नल छ।
सङ्केतहरू ग्रिन सिग्नल छ, ग्रिन सिग्नल पोजिटिभ छ,
यसमा यहाँ आम नागरिकले पनि यो अनुभूत गरेको कुरा हो, किनकि अब पोलिटिकल स्टेबिलिटी हुन्छ, अब चाहिँ यहाँ लगानी गर्दा पनि हुन्छ भन्ने किसिमको मनोविज्ञान एक किसिमले फर्केको विभिन्न किसिमको एक्टिभिटीबाट हामी देख्छौँ। विभिन्न डिपार्टमेन्ट स्टोरमा, विभिन्न चाहिँ अलि सहरी क्षेत्रहरूमा पनि यो किसिमका के भन्छ गतिविधिहरू बढेका छन्। यसले गर्दा पक्कै पनि अबका दिनमा सुधार हुन्छ भन्ने सङ्केतहरू छ। यो चाहिँ ठोकुवा गरेर भन्न सकिन्छ।
अबको दिनमा सुधार हुन्छ, कर सङ्कलनमा सुधार हुन्छ, चमत्कारिता हुन सक्छ,
एकदमै चमत्कारिताकै अवस्थामा जान टाइम लाग्छ।
उधो धन्दा पनि बढ्न सक्छ नि त, सम्भावना छ।
हजुर
तपाईँ कहाँ उधो बन्द गर्न आउनेहरूको पनि लर्को लाग्छ नि त कहिले त, व्यवसाय नै बन्द गरिदिने किन बढाएछ भन्नुहोस् त?
हजुर, एकदमै हामीले समग्र म्याक्रो रूपमा हेर्ने हो भने व्यवसाय बन्द गर्ने भनेको घाटामा गएर हो, चल्न नसकेर हो, अथवा त्योभन्दा बेटर अप्सन भयो, बेटर अपर्च्युनिटी पाइयो भने छोडेर जाने हो, त्यो हिसाबबाट बन्द हुने गर्छन्।
कतिपयले त अब खातै क्लोज गरौँ होइन, हामी रासो तिर्न सक्दैनौँ, अब नाफा भएन, घाटामा गयौँ, उद्योग सञ्चालन गर्न सकेनौँ भनेर आउँछ नि मान्छेहरू।
पक्कै पनि पछिल्लो समय कोभिड-19बाट परेको प्रभाव, रुस र युक्रेनका द्वन्द्व युद्धका घटनाक्रमहरू र पछिल्लो समय हरेक मुलुकमा परेको, हरेक अर्थतन्त्रमा परेको प्रभावहरू, ती इकोनोमिक सकको कारणबाट पनि हामी पक्कै प्रभावित छौँ।
उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
र त्यसबाट अहिले हामीले विभिन्न ठाउँमा टुलेट लेखेका सटरहरू जो चाहिँ हिजो पाउनको लागि कठिन थिए, त्यस्तो पनि हामीले प्रत्यक्ष देखेकै नै छौँ। र स्वाभाविक रूपमा ती कारणहरूबाट हाम्रा व्यवसायहरू बन्द हुने, अप्ठ्यारोमा पर्ने र थुप्रै करदाताहरूलाई असर छ, पक्कै पनि छ, पक्कै पनि छ।
व्यापार व्यवसायमा केही कमी कमजोरी देखिया छ, कम भइरहेछ, मान्छेहरू उत्साह छैन।
मान्छेहरू उत्साह छैन। अर्कोतर्फ हामी लिस्ट डेभलप कन्ट्रीमा छौँ, त्यो किसिमको बिजनेस कल्चर, बिजनेस एनालाइसिस गरेर लगानी गर्ने त्यो किसिमको कल्चर पनि हाम्रोमा नभएर कहाँनिर चाहिँ हुन्छ त अर्कोले गरौँ भन्दैमा त्यसको सिको गर्ने त्यो परिपाटीबाट पनि थुप्रै व्यवसायहरू चाहिँ प्रफिटमै जान्छन् भन्ने अवस्था पनि छैन।
कतिपय व्यक्तिहरू अब नेपालमा केही गर्न नसकिने भयो भनेर विदेश जानेको लर्को पनि छ, आफूले गरिराखेको व्यवसाय बन्द गरेर। त्यो कति प्रतिशत छ? कति मान्छे आउँछन् तपाईँको कर कार्यालयमा?
पक्कै पनि मैले बेला बेलामा करदाता सेवा शाखामा झरेर सोध्ने गर्छु आउनुभएको सेवाग्राहीहरूलाई, पर्मानेन्ट अकाउन्ट नम्बर अनिवार्य बनाउनुपर्छ विदेश जानको लागि, पढ्नको लागि पनि चाहिन्छ, उहाँहरूले बताउनुहुन्छ। र म चाहिँ यो पक्षमा छैन। नेपालमा अवसर नभएर होइन, राम्रो अवसरको लागि जाँदै हुनुहुन्छ र मैले शुभकामना पनि दिने गर्छु। जसले पनि राम्रो अवसर खोज्ने हो, विदेश गएको भनेको राम्रो अवसरका लागि हो र विदेश गएर कमाएर आफ्नो यहाँबाट भएका खर्चहरू फेरि उहाँहरूले पठाउनुहुन्छ। त्यसैले गर्दा क्वान्टिटीको कुरा भन्दा पनि क्वालिटीमा, अब विदेश गएकाहरूबाट जुन उसको फ्यामिलीमा रेमिटेन्स पठाउनुहुन्छ, उहाँ त्यहाँको कमाइ पठाउनुहुन्छ, त्यसले पक्कै पनि गुणस्तरीय खर्च गर्नका लागि क्षमता बढाउँछ र त्यसले अन्ततोगत हाम्रो इकोनोमीमा राम्रै प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
कर तिर्ने मान्छेहरू धेरै छन् हाम्रो देशमा। देशको अधिकांश भागमा छ नि व्यापार व्यवसायको सम्भावना अझै पनि देखिँदैन। तपाईँ जानुभयो भने कतिपय ठाउँमा समस्याहरू छन्।
हजुर,
उद्योगपति व्यापारीहरू पछिल्लो समय ठुलो सकसमा छन्। देशको अर्थतन्त्र चलायमान होस् भन्ने सबैको चाहना छ। अहिले कर तिर्नेहरूको सङ्ख्या जसरी तपाईँले बताउनु भयो, ठुल्ठुला मान्छेहरू कस्ता कस्ता छन् तपाईँको कर कार्यालयमा गएर राजस्व तिर्ने मान्छे, ठ्याक्कै भन्नुहोस् कस्ता कस्ता छन्? मन्त्रीदेखि प्रधानमन्त्रीसम्म छन् कि नेताहरू बढी छन् कि उद्योगपति व्यापारी छन् कि सर्वसाधारण छन् कि अथवा समाजका विभिन्न तर तबकाका व्यक्तित्वहरू कस्ता छन्, मलाई बताउनुहोस् त।
पक्कै पनि आन्तरिक राजस्व कार्यालयमा जोडिने विभिन्न पेसागत क्षेत्रमा आबद्धित भएका, राजनीतिक क्षेत्रमा आबद्धित भएको ट्याक्स पेयर हुनुहुन्छ नै। त्यसमा पनि आन्तरिक राजस्व कार्यालयमा पनि पक्कै पनि तल्लो तहदेखि माथिल्लो तहसम्म पोलिटिकल लिडरहरू पनि हुनुहुन्छ र अन्य सेक्टरमा आबद्धित पनि त्यहाँनिर हुनुहुन्छ,
नेताहरूले पनि कर तिर्नुहुन्छ।
तिर्नुहुन्छ, उहाँहरूले पनि तिर्नुहुन्छ। कतिपय अवस्थामा मसँग अन्तर्क्रिया पनि भएको छ, कुराकानी पनि भएको छ, ताकि ट्याक्सको विषयमा केही बुझ्नुपर्छ, अफिसमै कम्तीमा आउनुपर्छ, ताकि लिडर बनेर होइन ट्याक्स पेयर बनेर मैले यो भन्ने गरेको छु। त्यसैले कर कार्यालयमा जाँदै गर्दा करदाता नै जाने हो, मैले त्यही किसिमको बिहेभ गर्ने हो, त्यही किसिमले उहाँहरूलाई सम्मान गर्ने हो।
आम करदातालाई तपाईँ के भन्न चाहनुहुन्छ र करदाताले किन कर तिर्ने?
एकदमै यो विषय यो लोकप्रिय कार्यक्रम मार्फत म राख्न चाहन्छु, एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आम करदाताहरू जो हुनुहुन्छ बिल बिजक अनिवार्य लिने दिने गरौँ। बिल बिजक लिने दिने प्रथा पक्कै पनि नेपालमा समग्र हाम्रो अर्थतन्त्रमा न्यून छ। यसमा मेरो विनम्र अनुरोध छ। यसका लागि मैले स्टिकर बनाएर विभिन्न पसल पसलमा टाँस्ने, बजार अनुगमनको क्रममा वितरण गर्ने पनि गरेको छु। आम उपभोक्ताहरूमा पनि मेरो यो अनुरोध छ, बिल माग्ने बानी बसालौँ र करदाताहरू जो व्यवसायी हुनुहुन्छ बिल अनिवार्य बिलिङ गरौँ, यो एउटा चाहिँ प्रमुख मेरो अनुरोध हो। यस्तै आर्थिक ऐनले 81 ले ल्याएका विभिन्न छुट सुविधाहरू छन्, समयमै यसबाट लाभ लिउँ, यो मेरो अर्को अनुरोध हो। यस्तै नन फाइलर रहेका, विवरण नबुझाएको अथवा ज्ञान नभएको यस्तो अवस्था पनि देखिएको छ। त्यसैले कहिले कर बुझाउनुपर्छ, कहिले विवरण बुझाउनुपर्छ भन्ने विषयमा सुसूचित हुने, आन्तरिक राजस्व विभागका वेबसाइटमा विभिन्न किसिमका सूचनामूलक कुराहरू राखिएका छन्, त्यसलाई अध्ययन गर्ने, हेर्ने, यो कुराहरू पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण करदाताहरूलाई, सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई म हार्दिक आभार कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, जुन अघिल्लो वर्ष आन्तरिक राजस्व कार्यालय बानेश्वर लगायत थुप्रै देशव्यापी रूपमा यहाँहरूको योगदानबाट एउटा राजस्वको एउटा सङ्कलनमा राम्रो उपलब्धि हासिल हुन सफल भएको छ। यसका लागि धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय कार्यालय बानेश्वरमा भिड हुन्छ कर बुझाउनेहरूको?
पक्कै पनि राम्रो जिज्ञासा राख्नुभयो। यो विषय मैले यहाँनिर भन्नै पर्छ। आज हामी इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट टेक्नोलोजीमा फड्को मारिसकेको एउटा पहिचान बनाएको डिपार्टमेन्ट हो र यो कर तिर्नको लागि भौचर भरेर लाइन बस्नु पर्दैन हिजोको दिनको जस्तो। अहिले चाहिँ हामी टेक्नोलोजी फ्रेन्डली छौँ। घरबाटै, मोबाइलबाटै, ल्यापटपबाटै हामीले विभिन्न कनेक्ट आइपिएस लगायतका यी सब मार्फत हामीले कर बुझाउन सक्छौँ। यो किसिमको सुविधा दिएको छ। त्यसैले भिड लाग्दैन, सुविधा यो प्रिन्सिपल अफ कन्भिनियन्स बमोजिम हामीले करदातालाई सुविधा दिएका छौँ, घरमै बसेर कर तिर्न मिल्छ।
ठ्याक्कै मलाई भन्नुहोस्, अब हाम्रो देशमा छ नि करमा चाहिँ साँच्चीकै मान्छेहरू सचेत छन्, तिर्नुपर्छ भन्ने जनमत बढाएको छ?
पछिल्लो समय रिलेटिभली बढेकै हो। यद्यपि करदाता शिक्षालाई हामीले प्रायोरिटीमा राखेका छौँ। उहाँहरूलाई करको विषय नयाँ हुन्छन्, हरेक वर्ष आउने आर्थिक ऐनले परिमार्जन, पुनरावलोकन, संशोधन गर्ने गर्छ। यस्ता विषयमा सुसूचित गर्ने हो। हाम्रो विभिन्न 84वटा युनिटले यस्ता कामहरू वर्षेनी रूपमा सघन रूपमा गर्ने पनि गर्छ र यस्ता प्रोग्रामहरू मार्फत पनि यहाँहरूको मिडिया मार्फत पनि प्रचार गर्न सकियो भने यो विषयमा सुसूचित गर्न सक्छौँ। पछिल्लो समय कलेजहरूमा गएर पनि यस्ता किसिमका प्रोग्रामहरू गऱ्यौँ ताकि त्यो वर्गले करको विषयमा ज्ञान राख्यो भने कम्तीमा उसको फ्यामिलीमा, आफ्नो साथी सर्कलमा ती कुराहरू बुझाउन सकोस्। यो हिसाबबाट विगत 5 वर्षसँग फर्केर हेऱ्यौँ भने, तुलना गऱ्यौँ भने आजको दिनमा धेरै करको सन्दर्भमा चाहिँ अभ्यस्त हुनुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो किसिमको लेभल चाहिँ बढेकै छ।
नयाँ आर्थिक ऐन अन्तर्गत करदातालाई छुट के छन् त यो वर्ष 2081मा?
हजुर, एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो। आम करदाताहरूले सुसूचित हुनुपर्ने विषय पनि यहाँनिर छ। यसपटकको आर्थिक ऐन 2081मा करदाताहरूलाई लक्षित गर्दै विभिन्न छुट सुविधाहरू छन्। विशेष गरी दफा 22, 23, 24, 25, 26 र 29 सम्मका दफाहरूमा यी व्यवस्थाहरू छन् र यही कार्यक्रम मार्फत पनि म यहाँनिर आम करदातालाई अनुरोध गर्न चाहन्छु कि दफा 22मा भनिएको सुविधा चाहिँ विगतदेखि व्यवसायिक कारोबार गरेको तर आय विवरण नबुझाएको या स्थायी लेखा नम्बर नलिएको छ भने 78 79 र 79 80 दुई आर्थिक वर्षको मात्र आयकर बुझायो भने विगतको कुनै पनि कर नलिने, मिना गर्ने यो किसिमको सुविधा छ। यो लाभ लिनको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै स्थायी लेखा नम्बर लिएको तर विवरण नै पेस गर्न छुटाएको, कर तिर्नै छुटेको छ भने पनि यसमा 75% सम्म ब्याज छुट छ। लाग्ने करको ब्याज बापतको 75% सम्म छुट सुविधा छ। 25% मात्र ब्याज र अरू लाग्ने कर बुझायो भने मिना हुने यो किसिमको सुविधा छ। यस्तै मूल्यवृद्धि करतर्फ दर्ता भएको करदाताहरूले आय कर विवरण बुझाउनु भएको छैन विगतदेखि भने यदि असार मसान्तसम्मको कर विवरण बुझाउनु भएको छैन 2080 असार मसान्तसम्म भने यस्तो अवस्थामा 50% सम्म ब्याज बुझाउने र लाग्ने कर बुझायो भने अरू चाहिँ मिना हुने यो किसिमको सुविधा छ। यस्तै ढुवानी सेवातर्फ 76 जेठ 15 देखि 78 जेठ 14 सम्म ढुवानीको कारोबार गरेको तर मूल्यवृद्धि कर दर्ता गरे वा नगरे पनि त्यो कारोबार मूल्यको कारोबार रकमको 1% मात्रै कर बुझायो भने अरू मिना गर्ने यो किसिमका सुविधाहरू पनि छन्। यसरी स्थायी लेखा नम्बरै नलिएको, लिए पनि विवरण नबुझाएको र भ्यालु एडेड ट्याक्सतर्फ पनि विवरण नबुझाउने करदाताहरूलाई लक्षित गर्दै आर्थिक ऐनले यी छुट सुविधाहरू ल्याएको छ। कतिपय करदाताहरूलाई यो विषयको जानकारी नहुँदा यो लाभ लिनबाट वञ्चित हुनुहुन्छ। त्यसैले समयमै यी सुविधाहरू फागुन मसान्तसम्म छन् र कतिपय चाहिँ ढुवानी सेवाको हकमा मङ्सिर मसान्तसम्मको अवधि छ। त्यसैले अवधिभन्दा पछाडि सुविधा लिन मिल्दैन र समयमै यो सुविधा लिनको लागि, यसबाट लाभ लिनको लागि म हार्दिक अनुरोध गर्छु यो कार्यक्रम मार्फत। Thank you.
Thank you so much. नमस्कार।
नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, Vivon कुर्सी।
Vibon, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.